nepalnews.com. News from Nepal as it happens.
उपराष्ट्रपति परमानन्द झाले आफूले हिन्दीमा लिएको शपथ सर्वोच्च अदालतले बदर गरिदिएपछि नेपालीमा नै फेरि शपथ लिने संकेत दिनुभएको छ। सर्वोच्च न्यायालयले उपराष्ट्रपति झाले हिन्दीमा लिएको शपथलाई गैर संवैधानिक घोषणा गरेपछि फेरि विवादमा तानिनुभएका झाले फेरि लिने शपथ कुनै जालजेल र करकापमा नभई जनताको चाहना अनुसार मात्र लिने पनि स्पष्ट पार्नु भएको छ। सोमबार कान्तिपथ स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलनको आयोजना गरी उपराष्ट्रपति झाले यस्तो भनाई सार्वजनिक गर्नुभएको हो।
फैसला विवेक र न्यायपूर्ण भएको भए स्वीकार्न किञ्चित बेर लगाउँदैन थिए। न्यायको आत्मा मार्ने दुर्नियतले प्रेरित फैसला स्वीकार्न मेरो आत्माले दिएन। नेपाली नबोल्ने, नेपाली हुन नपाउने यो कस्तो न्याय हो? मलाई निस्सन्देह नेपाली बोल्न आउँछ, तर कर लगाएर मान्न र बोल्न लगाउने सोच उचित होइन। नेपाली जनता चाहन्छन् भने म जनता समक्ष नेपालीमै पनि पटक पटक शपथ लिन तयार छु, तर झेलझाल सहितको बलजफ्ती शपथ लिने भने म तयार छैन। बलजफ्ती हामी कसैको दिल जित्न सक्दैनौँ।
न्यायालयको निर्णय अहिलेको परिवर्तित अवस्थामा पनि विवेकपूर्ण नभएको उल्लेख गर्दै उहाँले न्याय क्षेत्रमा पनि मानसिक रूपान्तरणको आवश्यकता औल्याउनुभयो।
कानुन भनेको कुनै निर्जीव कागजी सूत्र होइन। विगतमा मैथिली तथा नेवारी भाषा सम्बन्धी अदालतले गरेको निर्णयमा विवेक प्रयोग हुन सकेको थिएन। अहिले परिवर्तित परिवेशमा समेत अदालतको सम्पूर्ण विवेकपूर्ण हुन नसक्दा, निर्णय विवेकपूर्ण हुन नसक्दा मलाई गहिरो दुःख लागेको छ। न्यायिक क्षेत्रमा पनि मानसिक रूपान्तरणको धेरै खाँचो छ।
आफूले शपथ लिँदा नेपाली भाषाको अपमान गर्ने मनसाय नलिएको स्पष्ट पार्दै उहाँले सबै देशवासी बीचको सहअस्तित्व, सद्भाव तथा भातृत्वले नै मुलुकको उन्नति हुने दावी समेत गर्नुभयो। लामो समयसम्म न्याय क्षेत्रमा नै जीवन व्यतीत गर्नुभएका उपराष्ट्रपति झाले न्यायाधीशहरूको कानुनको यस्तो व्याख्याले नयाँ नेपालको तस्बिर झल्कनेमा आशंका समेत जनाउनुभयो। आफू हिमाल, पहाड र तराई सबै क्षेत्रको उपराष्ट्रपति भएको बताउँदै उहाँले पदीय मर्यादालाई ख्याल गर्दै शपथ हिन्दीमा लिए पनि नेपालीमा नै लेखिएको शपथ पत्रमा हस्ताक्षर गरेको उहाँको भनाइ थियो। गत वर्ष नै उपराष्ट्रपति झाले हिन्दीमा शपथ लिए लगत्तै मुलुकका विभिन्न भागमा विरोध प्रदर्शन समेत भएको थियो। उपराष्ट्रपतिको शपथ बदर भएपछि प्रमुख दलहरूको धारणा सार्वजनिक नभएको अवस्थामा प्रमुख मधेसवादी दलहरूले भने विरोध गर्दै दुर्भाग्यपूर्ण निर्णय भएको टिप्पणी गरिसकेका छन्। उपराष्ट्रपति झाको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.